दर्शकवृन्द, जय मसीह। आज म क्षमा दिनु भनेको के हो र किन क्षमा दिन आवश्यक छ भन्ने विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। क्षमा दिनु भनेको के हो? क्षमा दिनु भनेको गल्ती गर्ने व्यक्तिलाई माफी दिनु हो। अर्थात् कसैको अपराध, खोट, गल्तीका लागि रिस या आक्रोश नगर्नु हो। क्षमाको अर्थ रिस उत्पन्न नगर्नु, द्वेष भाव नराख्नु, मनमा कुण्ठा नपाल्नु र बदलाको भाव नराख्नु हो। यसको मतलब गल्तीहरू ढाकछोप गरिदिनु, गल्तीहरूलाई बेवास्ता गर्नु, गल्तीलाई सानो बनाउनु वा गल्ती नै नभएको जस्तो भान पार्नु पटक्कै होइन। यसको मतलब रिस या आक्रोश नगरी, बदलाको भाव नराखी प्रेममा व्यवहार गर्नु हो। क्षमा प्रेम, दया र अनुग्रहको कार्य हो। तर हामीलाई चोट वा हानि पुर्याउनेहरूलाई क्षमा दिन जतिको गाह्रो अरू केही छैन। क्षमा गर्ने विचार समेत गर्न गाह्रो हुन्छ। तर बाइबलले हामीलाई क्षमा दिनै पर्ने महत्त्वपूर्ण कारणहरूसहित शिक्षा दिएको छ। आउनुहोस् हामी क्षमा दिनुपर्ने कारणहरू हेरौँ। किन क्षमा दिनु आवश्यक छ? पहिलो, परमेश्वरले हामीलाई क्षमा गर्नुभयो। एफिसी 4:31-32। सबै तितोपना, क्रोध र रिस, हो हल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। प्रिय मित्रहरू, यो पद कति सरल तर गहिरो छ। हामीले अरूलाई क्षमा दिनुपर्छ, किनभने परमेश्वरले हामीलाई ख्रिस्टमा क्षमा गर्नुभएको छ। क्षमा गर्ने व्यक्तिको सबैभन्दा असल उदाहरण परमेश्वर नै हुनुहुन्छ। हामी क्षमा पाउने योग्यका थिएनौँ, तर उहाँले ख्रिस्टमा कुनै शर्त नराखी हामीलाई क्षमा गर्नुभयो। उहाँले आफ्नो पुत्र ख्रिस्टलाई हाम्रो लागि मर्न र हाम्रो पापको मूल्य तिर्न पठाउनुभयो। ख्रिस्टको मृत्युले हाम्रा पापहरूको लागि क्षमा प्रदान गरिदिनुभयो। यदि परमेश्वरले हामीलाई क्षमा नगर्नुभएको भए हामीसँग परमेश्वरको सन्तान बन्ने कुनै उपाय नै थिएन। यीशुले क्रुसमा जे गर्नुभयो त्यसको कारण परमेश्वरले हाम्रो पापको क्षमा गरिदिनुभयो। त्यसरी नै हामीले पनि अरूहरूलाई क्षमा दिनुपर्छ। तितोपना, क्रोध, रिस, कलह, निन्दा, भैरभाव जस्ता अवगुणहरूलाई तोडेर प्रेम, दया, कोमल मन र क्षमा जस्ता अलौकिक सद्गुणहरू हामीमा हुनुपर्छ। गल्ती गर्नेहरूलाई क्षमा दिन अस्वीकार गर्नु भनेको हामीलाई धेरै क्षमा गर्नुहुने परमेश्वरको अपमान गर्नु हो। दोस्रो, यो यीशुको आज्ञा हो। लुका 6:37, क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। प्रिय मित्रहरू, अरूलाई क्षमा गर्ने थुप्रै कारणहरू छन्। त्यसमध्ये मुख्य कुरा यो हो कि यीशुले हामीलाई क्षमा गर्न आज्ञा गर्नुभएको छ। क्षमा गर्नका लागि यीशुको यो केवल सुझाव मात्र होइन, यो एक आज्ञा हो। प्रभु यीशुलाई विश्वास गर्नेहरूको निम्ति क्षमा ऐच्छिक होइन, यो अनिवार्य छ। म प्रभुलाई विश्वास गर्छु, म परमेश्वरको आराधना गर्छु, तर मलाई गहिरो चोट पुर्याउनेहरूलाई, मलाई हानि पुर्याउनेहरूलाई, मेरो विरोधमा बोल्नेहरूलाई क्षमा गर्दिन भन्न पाइँदैन, किनभने क्षमा छनोट नभएर यो यीशुको आज्ञा हो। हामीले गल्ती गर्नेलाई क्षमा दिन इन्कार गर्नु भनेको यीशुको आज्ञा उल्लङ्घन गर्नु हो। यीशुको आज्ञा उल्लङ्घन गर्नु भनेको पाप गर्नु हो। तेस्रो, यीशुले हामीलाई क्षमाको बाटो देखाउनुभयो। लुका 23:34। अनि यीशुले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैन। प्रिय मित्रहरू, क्रुसिफिक्सनको भयानक पीडा भोग्दै गर्दा पनि आफूलाई निर्दयपूर्वक कठोर यातना दिने, कोर्रा लगाउने, धोका दिने, इन्कार गर्ने, क्रुसमा टाँग्ने, क्रुसमा टाँग्न लगाउने, गिल्ला गर्ने, घृणा गर्ने, झुटा आरोप लगाउने सबै मानिसहरूलाई उहाँले क्षमा गर्नुभयो र पितासँग तिनीहरूलाई माफी दिन आग्रह गर्नुभयो। उहाँको मनमा कुनै आक्रोश वा क्रोध थिएन, कुनै तितोपना, कुनै शत्रुता वा कुनै बदलाको भाव थिएन, तर प्रेम, दया र अनन्त क्षमा थियो। हामीले पनि हामीलाई हानि पुर्याउनेहरूलाई, चोट पुर्याउनेहरूलाई, हाम्रो विरोधमा बोल्नेहरूलाई रिस, तितोपना र बदलाको भावना नराखी यीशुले जस्तै प्रेम, दया र क्षमा दिनुपर्छ। जब हामीले गल्ती गर्नेलाई क्षमा दिन्छौँ तब हामीले यीशुलाई प्रतिबिम्बित गर्दछौँ। जब हामी दुर्व्यवहारमा पर्छौँ, हामीले पनि यीशुको उदाहरणलाई पछ्याउनु पर्छ र क्षमाको बाटो रोज्नुपर्छ। क्षमा नदिनु भनेको यीशुले देखाउनु भएको क्षमाको बाटोमा नहिँड्नु हो। चौथो, क्षमा पाउन हामीले क्षमा दिनुपर्छ। मत्ती 6:14-15। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। प्रिय मित्रहरू, हामीले क्षमा दिनु आवश्यक छ, किनभने हामीलाई सधैँ क्षमा चाहिन्छ। हामी सिद्ध छैनौँ। क्रुसमा यीशुको मृत्युद्वारा परमेश्वरले हाम्रा पापहरू क्षमा गर्नुभयो र हामी परमेश्वरको सन्तान बन्यौँ। यीशु ख्रिस्टद्वारा हामी परमेश्वरको नजरमा धर्मी ठहरियौँ। यद्यपि सत्य यो हो कि हामी अझै पनि पाप गर्छौँ। हामीले पाप रहित पूर्णता प्राप्त गरेको छैन। त्यसकारण हामीलाई क्षमा चाहिन्छ। हामीले आफ्नो पापको स्वीकार गर्दा उहाँले हामीलाई क्षमा गर्ने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरबाट क्षमा पाउन हामी विश्वासीहरू अरूहरूका अपराधहरू क्षमा गर्न सधैँ तयारी र इच्छुक हुनुपर्छ, किनभने हामीले अरूहरूको अपराध क्षमा गरेमा मात्र परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। अरूहरूको पापहरू क्षमा गरेपछि हामीले परमेश्वरको क्षमा कमाउँछौँ र अरूहरूलाई क्षमा गर्न अस्वीकार गर्यौँ भने परमेश्वरको क्षमा गुमाउँछौँ। अरूहरूलाई क्षमा गर्ने चाहनाको शर्तमा हाम्रो क्षमा निर्भर रहन्छ। त्यसैले अरूलाई क्षमा नगर्नु भनेको परमेश्वरको क्षमा गुमाउनु हो। पाँचौँ, हाम्रो प्रार्थनाको सुनाइ हुन्छ। मर्कुस 11:25। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। प्रिय मित्रहरू, हामी प्रार्थना गर्न तयार भएपछि कसैको विरुद्धमा कुनै कुरा छ कि भनेर आफैलाई प्रश्न गर्न जरुरी छ। यदि हाम्रो हृदयमा कसैप्रति गोप्य रूपमा वैरभाव र तितोपना लुकाइराखेको छ भने त्यसलाई तुरुन्तै क्षमा दिइहाल्नुपर्छ, किनभने हाम्रो हृदयमा विरोध वा अक्षमाशीलता राखेर प्रार्थना गर्दा ती कुराहरू हाम्रो प्रार्थनाको जवाफका लागि बाधा हुन्छ। प्रार्थनाको उत्तर अरूहरूलाई क्षमा दिने भावनामा निर्भर रहन्छ।
अरू मानिसहरूप्रति हामी रुखो हुन्छौँ, निर्दयी हुन्छौँ, रिस राख्छौँ, बदलाको भावना राख्छौँ भने हाम्रो प्रार्थनाको सुनाइ हुन्छ भन्ने आशा पनि नराख्दा हुन्छ। किनभने अक्षमाशीलता एक पाप हो जसले हाम्रो प्रार्थनामा बाधा पुर्याउँछ। छैटौँ, क्षमाले सम्बन्धलाई बलियो बनाउँछ। कलसी 3:13। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। प्रिय मित्रहरू, सम्बन्धलाई बलियो बनाउन क्षमा अपरिहार्य हुन्छ। क्षमाले हामीलाई पीडित मोडबाट बाहिर ल्याउँछ। क्षमाले हामीलाई नकारात्मक भावनाहरू छोड्न र सँगै अगाडि बढ्न ध्यान केन्द्रित गर्न अनुमति दिन्छ। क्षमाले हामीमा प्रेम, सहानुभूति र करुणा जस्ता सकारात्मक भावनाहरू उत्पन्न गराउँछ। क्षमाले टुटेको सम्बन्धलाई निको पार्न र पुनर्स्थापना ल्याउन सक्छ। क्षमाले आत्मामा लागेको चोटहरू निको बनाउँछ। त्यसैले सम्बन्धहरू बलियो बनाउन क्षमा अपरिहार्य छ। प्रिय मित्रहरू, हामीहरू हरेक जनामा केही न केही अवगुण हुन्छन् जसलाई अरूले सहन गाह्रो मान्दछन्। अरूले ती अवगुणलाई सहेको हामी चाहन्छौँ भने हामीले पनि अरूको अवगुण सहनुपर्छ। हामी अरूबाट क्षमाको चाहना गर्छौँ भने हामीले पनि अरूलाई क्षमा गर्नुपर्छ। जब हामी क्षमा गर्छौँ, सम्बन्धहरू बलियो भएर जान्छ। रिस र तितोपनाले सम्बन्धहरू पीडा हुन्छ, सम्बन्धहरू बिगार्छन्। त्यसैले क्षमा नदिनु भनेको सम्बन्धहरूलाई तोडेर दुश्मन कमाउनु हो। अन्तमा प्रिय मित्रहरू, क्षमा दिनु हामीलाई सजिलो हुँदैन, तर यो हाम्रो क्रिस्चियन जीवनको लागि अति आवश्यक र अपरिहार्य छ। यदि हामी परमेश्वरको नजिक हुन चाहन्छौँ, परमेश्वरबाट क्षमा चाहन्छौँ, हाम्रो प्रार्थनाको उत्तर चाहन्छौँ, ख्रिस्टलाई प्रतिबिम्बित गर्न चाहन्छौँ, ख्रिस्टप्रति आज्ञाकारी हुन चाहन्छौँ र अन्य मानिसहरूसँग मेलमिलापमा बाँच्न चाहन्छौँ भने हामीले अरूलाई क्षमा दिनै पर्छ। क्षमा बिना यी कुराहरूको आशा गर्न सकिँदैन। त्यसैले क्षमा गरौँ, भलाइ गरौँ। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।